एसएमटी अप मोमेन्टम डाइभर्जेन्स भनेको के हो हेरिहालौँ चार्टमा। जस्तै यहाँ मैले यो नेप्सेको चार्ट लगाएको छु दिल्लीमा है। एसएमटी अप मोमेन्टम डाइभर्जेन्स भनेको तपाईँको जस्तै हाम्रो यहाँ के छ, यो चोक भयो, यो किन चोक भयो, यो लोवर हाई हो, यो ब्रेक अफ स्ट्रक्चर भयो, यो किन ब्रेक अफ स्ट्रक्चर भयो, यो हायर हाई भयो। अब के हुन्छ भने एसएमटी अप मोमेन्टम डाइभर्जेन्स चाहिँ ब्रेक अफ स्ट्रक्चरभन्दा मुनि नै हुनु पर्यो। जस्तै एक्जाम्पलको लागि मैले यहाँ बनाइरहेको छु, यहाँ के छ, मार्केट माथि गयो, तल आयो, यसलाई ब्रेक गर्यो, अनि तपाईँको लगभग 48 डिग्रीको हाम्रो अप मोमेन्टम दियो है। अनि अब यही कुरा चाहिँ हामीले के गर्यौँ, अब फाइनेन्समा गरेर है, यो एक जस्ट एक्जाम्पल मात्रै हो। फाइनेन्समा सेम के गर्यो, हाम्रो माथि गयो, तल आयो, फेरि माथि गएर 61 डिग्री भनेको के भयो, फाइनेन्समा एसएमटी अप मोमेन्टम डाइभर्जेन्स देखियो, जुन चाहिँ ब्रेक अफ स्ट्रक्चरभन्दा तलै हुनु पर्यो। मान्छेको मेन कन्फ्युजन के हुन्छ भने फेरि नेप्सेमा जाउँ, मान्छेले के छ ब्रेक अफ स्ट्रक्चर कटेपछि एसएमटी अप मोमेन्टम भन्छ, त्यो चाहिँ होइन, त्योभन्दा अगाडि नै हुनु पर्यो। बरु यो चोक कटेपछि भन्न पाइयो, तर ब्रेक अफ स्ट्रक्चर पछि पाइएन, किन भन्दा ब्रेक अफ स्ट्रक्चर पछि हाम्रो के हुन्छ, डिस्ट्रिब्युसन जोनमा गइसकेको हुन्छ है। अब यहाँ फेरि फाइनेन्समा एउटा कुरा लास्ट हेरिहालौँ। फाइनेन्समा हाम्रो ब्रेक अफ स्ट्रक्चर चाहिँ के हुन्छ भने, यो ब्रेक अफ स्ट्रक्चर कहिले हुन्छ भने मार्केट सिधै यहाँबाट माथि गयो भने यो ब्रेक अफ स्ट्रक्चर हुन्छ, त्यही भएर योभन्दा अगाडि नै आउनु पर्यो एसएमटी, किन भन्दा यहाँ लोवर लो बनाएको छैन। यदि लोवर लो बनायो भने फेरि के हुन्छ, यो लोवर हाई हुन्छ, जसको मतलब हो चोक है। यो कुरा चाहिँ एकदम क्लियर हो। यहाँ यो लोवर लो नबनाइकन माथि गयो भने ब्रेक अफ स्ट्रक्चर हुन्छ भने लोवर लो बनाएर माथि गयो भने चोक हुन्छ। चोकमा एसएमटी अफ डाइभर्जेन्स मान्न पाइन्छ, ब्रेक अफ स्ट्रक्चरमा पाइँदैन, त्योभन्दा अगाडि नै हुनु पर्यो। अनि लास्टमा भोल्युम चाहिँ एउटा या दुईवटा क्यान्डलले मात्रै यो 20 एमएलाई क्रस गरेको हुनु पर्यो, त्योभन्दा बढी चाहिँ हुनु भएन।